बोक्नलाई रेडी भयो। यस्तो ढुङ्गामा राखेर बोक्दाखेरि अझै सजिलो हुन्छ। पगल्न आमा है।
गएको माथि पर्यो।
भयो। त्यहाँ गएर मैले भिडियो अपलोड गर्छु भनेर, अनि डेली भ्लग त गर्नु पऱ्यो, डेली भिडियो त अपलोड गर्नु पऱ्यो होइन। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको 7 बजेको छ। उठ्नलाई चाहिँ म बिहानै उठेको, अनि भ्लग चाहिँ अहिले स्टार्ट गर्दैछु। अनि यतातिर हाम्रो निर्मलाले खाना पकाउने काम भइराखेको छ बाहिरतिर। अनि बिहानै घाम लागेको छ, बाबु आउनुहुन्छ भनेको। अनि आमाले चाहिँ बिहानै गोबर, आफ्नो घरमा गाई बल्लोहरू छैन, अनि बिहानै घर लिप्ने भनेर गोबर बाल्टीमा जम्मा गर्नुभएको छ। अनि माटो पनि अलि घरदेखि अलि परबाट, विशेष सेतो माटो क्या, अनि सेतो माटो कलर राम्रो निस्किन्छ भनेर अनि अलि परदेखिबाट माटो लिनलाई जानुभएको छ। अनि भर्नु होला, म चाहिँ बोकेर ल्याउँछु भने मैले। अनि आमालाई पनि के बोकाउने नि बुढाबुढी मान्छेलाई, अनि आजसम्म त अब मिहिनेत गर्नुभयो गर्नुभयो, भर्नु होला म आउँछु भनेको छु। त्यही लिनलाई म जाँदैछु। अनि आमाले चाहिँ त्यहाँ बाटोनिर गराउनु लाग्नु। हाम्रो आमाले यहाँ बोरा यति बनाइसक्नु भएको छ, अझै यसमा लैजाऊँ भनेर भन्दै हुनुहुन्छ। एकैचोटि लगेपछि राम्रो होला क्या, कि पुगिहाल्छ र यतिले? पुगिहाल्छ भने नहाल्नु, नत्र पुग्दैन भने चाहिँ। बोक्नलाई रेडी भयो। यस्तो ढुङ्गामा राखेर बोक्दाखेरि अझै सजिलो हुन्छ। पगल्न आमा है।
गएको माथि पर्यो।
भयो। पुगेको छ? अझै तल बसौँ। दाब्नु भएको छ कि हो?
दाबी होला।
भयो भयो। ओहो, यो बोर्यो म त धेरै वर्ष पछाडि बोक्यो, यसरी बोर्यो लगाइएको थिएन। निर्मली, कता राख्ने हो? कहाँनिर कहाँनिर राख्ने मामा? यति राखिदिनु। फुट्यो भने? ए ल, माटो ल्याइयो, अब यसलाई भिजाइन्छ त्यो गोबर अनि यो माटो गरेर भिजाएर लिप्नुहुन्छ आमाले। धेरै टाढा थिएन, टाढा भइदिएको भए त धेरै दुख्थ्यो होला, यो नजिकै थियो, धेरै दुखेन नजिकै भएर, त्यही पनि अरे अरे भयो टाउको त। मा छोराले माटो ल्याएँ म अब अर्नी। भात बचिएको छ त, तरकारी छ त, छो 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 थच्चकै बसेको त। अनि आमाले चाहिँ रोटी बेलुका बेलुकातिर रोटी राम्रो मान्नुहुन्छ, भात खानुहुन्न, अनि रोटी बच्याएर चाहिँ त्यो रोटी खान लाग्नुभयो। अनि म पनि ग्वाला जाने भनेको, अनि मैले पनि भात छ अरे थोरै, कति छ खै भात, यति रहेछ, भात त धेरै रहेछ त, तरकारी पनि रहेछ। अनि बट मैले अब नास्ता खान्छु, अर्नी खान्छु होइन, नास्ता अर्नी खान्छु, अनि ग्वाला जान्छु म। नजाने पनि के हुन्न क्या,
तेल हाल केही हुन्न होला नि भन्नु त।
त्यो त मिठो हुन्न भने।
भयो।
भयो।
बिस्तारै खानु न।
छिटो खाएर ग्वाल जानु छ क्या, 8 बजी लागिसक्यो, अनि बिस्तारै खाएर हुन्छ।
अब बिस्तारै खायो भने त अब ग्वालै जानु त हो र। चल्लाले पनि हेरेको छ पछाडिबाट, भात खाने मानेको छ क्या।
8 बजीको ल ल फुकाइदेऊ फुकाइदेऊ। साँझ फेरि अहिले घाम तातियो भने त पुरा दिउँसो घामले त दल्छ, खसाले होला है खाना। छ छ।
माथि हिँड, छ छ ल हिँड। जङ्गल चर्न जाने मान्छे त दगुर्नु पर्ने नि। अनि म चाहिँ अब ग्वाला जाँदैछु। ल हौ, मोबाइल लग्दैन म। अनि मोबाइल लग्ने जङ्गलमा चलाउनु पनि दिँदैन बाख्राले। अनि रुमाल ल्याऊ। ल फोन राखिदेऊ।
बाई।
म चाहिँ भर्खर आइपुगेँ घर। अनि लिप्यौ त आज। अनि यिनीहरूले लिप्ने कुरो थियो। बिहान म माटो बोकेर गएको थिएँ। खै तालुप र
यहाँ थिएन, उता भित्र।
माथि गएर देखाउँछु मैले होइन, कति कति लिपेँ नि सासु बुहारीले भनेर। यो लिप्यौ?
यो त्यो ढोका पछाडि।
अनि यता पनि,
यता भित्र पनि।
यताभित्र पनि लिप्यौ। अहिले चाहिँ हामी खानासाना खाएर अनि बुढाबुढी यो घाममा पनि गाउँ जाँदैछौँ। अनि गाउँ चाहिँ हामी किन जाँदैछौँ भने चाहिँ ठ्याक्कै घरमा इन्टरनेट छैन क्या, यहाँ वाइफाई छैन गाउँमा। अनि ठ्याक्कै त्यो अस्ति नै डाटा भराएको, त्यो डाटा सिद्धियो क्या हाम्रो। डाटा सिद्धिएपछि यहाँ रिचार्ज पनि पाउँदैन, मोबाइलमा रिचार्ज पनि नभएको अवस्था। अनि त्यो भएर पनि हामी यहाँ छिमेकी आन्टीको घरमा नेट हुन्छ, त्यहाँ चाहिँ त्यहाँ पनि डाटा पनि तान्नु भएको हुन्छ। त्यहाँ गएर मैले भिडियो अपलोड गर्छु भनेर। अनि डेली भ्लग त गर्नु पऱ्यो, डेली भिडियो त अपलोड गर्नु पऱ्यो होइन। अनि त्यो भएर पनि म त्यहाँ जाँदैछु, बट निर्मला पनि जाँदैछिन्। अनि त्यहाँ गएर हामी भिडियो अपलोड गरेर आउँछौँ। हाम्रो गाउँमा नेटको समस्या छ अलिकति। भर्खरै घर आइपुगेँ। अनि गर्मी चाहिँ यस्तो छ कि कुरै छोड्दैन, हेर्न डाठो घाम लागेको छ। अनि इन्टरनेट नभएर त्यहाँ पर छिमेकी आन्टीकोमा गएर अनि भिडियो अपलोड गरेर आइसकेँ। भिडियो चाहिँ बेलुकाको 7 बजे आउँछ है। अनि प्रत्येक दिन 7 बजे नै आउँछ। अनि 7 बजेको लागि भिडियो अपलोड गरेर आजको लागि आइसकेँ। अनि भोलिको लागि पनि अब घरमै एमबी भराएर आइसक्यौँ। अनि र अहिले चाहिँ 2 बज्यो, हामीलाई लगभग 1 घन्टै लाग्यो, 1 बजीतिर गएको थियौँ। लास्टै घाम छ, गर्मी पनि लास्टै भयो। अनि अब गर्छु भिडियो एडिटिङ होइन। आजलाई भ्लग यति नै। भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। बाई बाई साथीहरू। हेर्नु न, यो चाहिँ चिसो हुन्छ भनेर पुरै यहाँनिरको खोदल्छ क्या, यता यता साइडको पुरै खुट्टाले खोदल्छ खोदल्छ, अनि बल्ल बस्छ, चिसो हुन्छ भनेर गर्मीले।